सरकारले यो सहकारी जति पनि समस्या छ, यो समस्याग्रस्त सहकारीको समस्या चाहिँ समाधान गर्छ सरकारले चाहिँ, यसको प्राथमिकतामै राखेर गर्छ। र आज हामी यहाँ छौँ, हामीसँग यहाँ सहकारीका पीडितका महासङ्घका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ होइन, उहाँहरूको विश्वास पनि छ अहिलेको सरकारले चाहिँ यो समाधान गर्छ भनेर। हामी त्यसैमा लागिरहेका छौँ, कसरी समाधान गर्न सकिन्छ। विभिन्न स्टेक होल्डरसँग कुरा गरियो, विभिन्न हामीले चाहिँ जस्तो राष्ट्र ब्याङ्कहरूसँग तपाईँहरूले देख्नु भएको छ, महाधिवक्ता कार्यालयसँग कसरी हुन्छ हाम्रो ऋण असुली, हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामी त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिरहेका छौँ। त्यही भएर हाम्रो अहिले जस्तो अस्ति पनि 15 दिने सूचना हजुरले हेर्नु भएको छ, हाम्रो 15 हामीले चाहिँ यो समस्याग्रस्त सहकारीबाट ऋण लिएकाहरूको हामीले चाहिँ अब आज नाम सार्वजनिक गर्दैछौँ, हामीले वेबसाइटमा राख्छौँ होइन। जसै गरी हाम्रो उहाँहरू अब जसरी हामीले त्यसपछि हामीले सार्वजनिक सेवाहरू उहाँहरूले पाउने, उहाँहरूको जस्तो फोहोर उठ्ने होला, बिजुली बत्ती पानीका कुराहरू होलान् होइन, यो विषयमा पनि हामी त्यसरी निर्मम भएर जानुपर्छ, नत्र चाहिँ ऋण उठ्नेवाला छैन। त्यसका क्रममा चाहिँ हामी माथिबाट तल सरले सङ्ख्या सोध्नुभयो कसरी जाने मोडालिटीमा, अहिले सरहरूले फेरि भन्नुहुन्छ, हाम्रो मन्त्रालयबाट पनि हाम्रो सचिवज्यू हुनुहुन्छ, सहसचिवज्यू हुनुहुन्छ होइन, उहाँहरूले अझ फेरि थप यसमा क्लियर गर्नु होला। हाम्रो सरकार चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न प्रतिबद्ध छ। जति सक्दो चाँडो हामीले जसरी आज भनौँ जेठको पहिलो साताबाट हामीले चाहिँ बचत रकम फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रारम्भ गर्ने, एउटा सुरुवात गर्ने भनेर भनिसक्यौँ आजबाट होइन। हाम्रो जेठ पहिलो हप्ताबाट हामीले धेरै होमवर्क पनि गरिसकेका छौँ, यसमा हामीले सुरु नै गर्छौँ। र थप यसमा चाहिँ कस्तो हुन्छ, यसका कसरी मोडालिटी कसरी तय गऱ्यौँ हामीले होइन, अब फर्दर हामी कसरी अगाडि बढ्छौँ, सरले भने जस्ता ठुला ठुला ऋणी तर फरार भएको अवस्थामा हामी के गर्छौँ त भन्ने कुराहरूको उत्तर चाहिँ मैले चाहिँ हाम्रो यहाँ गोविन्द सर पनि हुनुहुन्छ हाम्रो सहसचिव, मैले चाहिँ उहाँलाई।
प्राथमिकताका साथ अगाडि बनाउनेछौँ भने बचत फिर्तामा सानाबाट क्रमशः सुरु गर्दै जान्छौँ। यसमा विश्वस्तता म के जनाउन चाहन्छु भने सबै बचतकर्ताहरूको समानुपातिक हिसाबले बचत फिर्ताको कार्यक्रम सानाबाट सुरु हुँदै सबै बचतकर्ताहरूले निश्चित रकम क्रमशः फिर्ता पाउनुहुनेछ। यो स्पष्टता तपाईँहरूलाई जरुरी छ भन्ने मलाई लाग्छ। मागदाबीकर्ताहरूको बचत फिर्ता गर्ने कार्यक्रम रोकिएको हुनाले त्यसको हामीले अहिलेसम्म नाम नामेसी गर्दा करिब 1050 जनाको नाम दर्ता भएको छ नम्बरका आधारमा। त्यो कुरा कहिले खुलाउने भन्ने हिसाबको पनि विभिन्न कोणबाट हामीलाई जिज्ञासा आएको हुनाले हामीले श्रावणको पहिलो हप्ताबाट मागदाबी फेरि खोल्ने भनेर योजना बनाएका छौँ। त्यस्तै बचत मिलानको हकमा अहिलेसम्म परिवारको सदस्यको बचत मिलान गरिएको छ। अब यसलाई अझ बढी हिसाबमा लैजाने तर बचतकर्ताहरूको बचत असुलीलाई रकम जम्मा हुने प्रक्रिया र नीति के हुन्छ त भन्ने बारेमा समितिले आन्तरिक हिसाबमा छलफल गरिरहेछ। यहाँहरू सबैलाई विदितै छ, यो नयाँ नवगठित समितिको कार्यावधि आज 11औँ दिन मात्रै हो। यसबिचमा 40 जना मानिसहरूबाट विभिन्न 40 जना मानिसहरूको 73 लाख रुपियाँ बचत हामीले असुल गरिसकेका ऋण असुल गरिसकेका छौँ भने विभिन्न व्यक्तिहरूबाट 9 लाख बचतको हिसाब मिलानको कार्य भएको छ। यो 10 दिनको आजको मैले रेकर्ड यहाँहरूलाई निवेदन गरिनँ। कर्जा असुलीको हिसाबमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने जबसम्म कर्जा असुली हुँदैन हामीले बचतकर्तालाई फिर्ता दिन सक्दैनौँ। नेपाल सरकारबाट प्राप्त पछिल्लो पहिलोपटक नेपाल सरकारले चक्रिय कोषमा रु 25 करोड विनियोजन भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यो रकम भनेको नेपाल सरकारले बचतकर्ताहरूलाई दिने र त्यो कहीँ पनि फेरि फिर्ता गर्नु नपर्ने रकम होइन। समितिले नेपाल सरकारबाट सापटीको रूपमा लिने र तत्तत सहकारीको खातामा सापटीको रूपमा लैजाने अत्यावश्यक काम पर्दा र पछि त्यही सहकारीबाट ऋण असुल गरेर शोधभर्नाको रूपमा समितिले सापटीको रूपमा नेपाल सरकारबाट लिएको रकम लिने रकम हो। अहिले हामीसम्म त्यो 25 करोड र हामीसँग असुली भएको आजसम्म हिजोसम्मको रकमको कुल मौजदात चाहिँ करिब 60 करोड भएको बेला म जानकारी गराउन चाहन्छु। अहिलेसम्मको आज हिजोको मितिसम्म लगभग 60 करोड रुपियाँ, 25 करोड थियो, 35 करोड हाम्रो खातामा हिजोसम्मको हिसाबले 60 करोड छ। हामी 25 करोडलाई नछोएर 35 करोडबाट क्रमशः वितरण गर्दै जान्छौँ, जहाँ नेपाल सरकारले विभिन्न 12वटा रोगीहरूको लागि प्राथमिकता दिने भनेको छ। संविधान, ऐन कानुन र सर्वोच्च अदालतको निर्देशन अनुसार प्राथमिकता दिनुपर्ने कुराहरूलाई दिने क्रममा त्यो कोष विशेष गरी त्यो कोष प्रयोग हुन सक्छ। कति बेला? जति बेला सहकारीको खातामा पैसा छैन, सम्बन्धित सहकारीको खातामा पैसा छैन, तर त्यस्तो अपरिहार्य हिसाबले सहयोग गर्नुपर्ने भयो, बचत दिनुपर्ने भयो भने त्यसका लागि प्रयोजनलाई कारण खुलाएर त्यसको छुट्टै खाता राखेर हामीले खर्च र भुक्तानी गर्नेछौँ। त्यो खाता सञ्चालन चाहिँ सचिव र कोषाध्यक्ष के अरे लेखापालको माध्यमबाट हुन्छ भने बचत फिर्ताको कुरा चाहिँ सचिव र अध्यक्षको माध्यमबाट हुन्छ। त्यस कारण स्पष्ट रूपमा दुईवटा खाताहरू छन्। पारदर्शी हिसाबले असाध्यै अपवादको रूपमा त्यो 25 करोड परेको हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। बाँकी यहाँहरूको जिज्ञासा आयो भने केही संक्षिप्तमा राखौँला। माननीय मन्त्रीज्यूको एकछिनपछि मन्त्री परिषदको बैठक भएको हुनाले उहाँको सम्बोधन महत्त्वपूर्ण हुने हुनाले यहाँहरूले संक्षिप्तमा केही कुरा जिज्ञासा छ भने राख्न अनुरोध गर्छु। पत्रकार साथीहरू, अघि पनि मैले निवेदन गरेँ कि सबैले पाउनुहुन्छ कहिले, पहिला कहिले कसलाई दिने भन्ने कुरा त हामीले समितिले आन्तरिक रूपमा कार्यक्रम बनाउनु नै पर्यो, तर सबैले निश्चित रकम क्रमशः पाउँदै जानुहुन्छ। म फेरि दोहोऱ्याएँ, र यो कर्जा असुलीको विषयमा ऋणीहरू पनि केही मर्कामा परेका स्थितिहरूमा हामीसँग गुनासो आएका छन्। कर्जा असुल नगरिकन बचत फिर्ता दिन नसकिने, ऋणीहरूलाई सहुलियत दिन पनि नसकिने, तर वर्तमान कानुनले केही कुरामा सहुलियत दिन सक्ने स्थिति, पुनरावलोकन गर्न सक्ने स्थिति रहेको छ। त्यतातिर समितिको ध्यान गएको छ। जस्तो ब्याजको पुँजीकरण गर्न पाइँदैन, ब्याजको पुँजीकरण गरेर पनि लिनुपर्ने दायित्व रहेका केही सहकारीहरूको अभिलेख पाइयो, त्यसमा हामी पुनरावलोकन गर्छौँ। दोस्रो, 16% भन्दा बढी ब्याज लिन पाइँदैन, तर 18, 22, 26% ब्याज लिएर अभिलेखीकरण गरेको पनि पाइयो। त्यो दुईटा कुरामा हामीले ऋणीहरूलाई राहत हुने स्थिति देखेका छौँ, त्यसतर्फ हाम्रो ध्यान जान्छ। केही ऋणीहरू अहिले सम्पर्कमा आउनु भएको छ, हामीले भाका पाउनु पर्यो, भोलिदेखि हाम्रो नाम सार्वजनिक नगरियोस् भन्ने खालका ऋणीहरू पनि आउनु भएको छ। हामीहरूले उहाँहरूको निवेदन लिएर कमिटमेन्ट गरेर रकमको आधारमा समय दिने हिसाबले मौखिक रूपमा आश्वासन दिएका छौँ। त्यस्ता निवेदनहरूमाथि अब गइसकेपछि समितिले आन्तरिक हिसाबमा छलफल गरेर केही समय दिन सक्छ, तर केही न केही रकम दाखिल नगरिकन समय दिँदैन। यो नीति अपनाएका छौँ। अघि कर्जा असुलीको सम्बन्धमा सञ्चालक, व्यवस्थापक, लेखा सदस्य, जिम्मेवार कर्मचारी र त्यो कर्जा खाँदाखेरि लिँदाखेरि खाएका मान्छेहरू देखिनेसम्म, जस्तो आज कर्जा लियो, केही समयपछि कर्जा तिर्नुपर्छ भनेपछि सम्बन्ध विच्छेद गरे, अब त्यो सम्बन्ध विच्छेदले काम लाग्दैन। अंशबन्डा गरे, त्यो कुराले काम लाग्दैन। मामा चेला फुपू चेलातिर कतै लगेर लगे, ब्याङ्किङ माध्यमबाट त्यो कर्जा लिएको पैसा हस्तान्तरण हुँदै खाएको जुनसुकै व्यक्तिसँग पनि प्रवेश गरेर पहिचान गरेर कर्जा असुलीतिर जानेतिर हाम्रो कार्यनीति अगाडि बढ्नेछ। त्यस क्रममा ठुला ऋणीहरूको नाम सार्वजनिक गर्ने, त्यसपछि खाता जेठादेखि राहदानी रोक्का समेतका प्रक्रियाहरू अगाडि बढ्ने, जेठा लिलाम हुने, त्यति गर्दा पनि कर्जा उठेन भने प्रचलित नेपाल कानुन अनुसार अभियोजनतर्फ सिफारिस गर्ने, यो प्रक्रियागत चरणमा क्रमशः समिति लाग्ने बेहोरा यहाँहरूलाई निवेदन गर्छु। अलिकता समितिको काम कारबाहीको बारेमा सूचना सम्प्रेषण गर्न पाइएन, सम्पर्क गर्न पाइएन, गुनासो राख्न पाइएन भन्ने सेवाग्राहीहरूको कुरा आयो। त्यसलाई हामीले व्यवस्थित गर्न आगामी जेठ 1 गतेदेखि सूचना अधिकारीलाई तोकेर सूचना अधिकारीकै माध्यमबाट सबै सूचनाहरू लिन पाउने, दोस्रो सदस्य सचिवज्यूको माध्यमबाट त्यहाँ नपुगेको कुरा सदस्य सचिवमा जाने, त्यो समय पनि हामीले निर्धारण गरेर सूचना प्रकाश टाँसेका छौँ। त्यसपछि हरेक सदस्यहरूलाई सहकारी तोकिएको छ, निश्चित तोकिएको सहकारी तोकिएको सदस्यहरूलाई हरेक दिनको 3 बजेदेखि 5 बजेसम्म तलको स्टेपबाट चित्त नबुझेको कुराहरू सूचना अधिकारीले दिएकोमा चित्त बुझेन, सचिवमा आउँदा चित्त बुझेन, त्यसपछि पनि कुरा रह्यो भने सम्बन्धित सहकारी हेर्ने सदस्यलाई 3 बजेदेखि 5 बजेसम्म भेटेर गुनासो राख्ने गुनासो संयन्त्र बनाएका छौँ। सँगसँगै अध्यक्षलाई मङ्गलबार र शुक्रबार बिहान 11 बजेदेखि 1 बजेसम्म अन्तिममा भेट्ने राखेका छौँ र हामीले प्रत्येक हप्ता आएका गुनासोहरूको आधारमा नीतिगत हिसाबले, कार्यविधिगत हिसाबले, व्यवहारिक हिसाबले के कुराको समाधान गर्नुपर्छ भन्ने विषयमा हप्ताको एक दिन समय हेरेर नियमित रूपमा समितिको बैठक बस्छ, अरू बेला आवश्यकता अनुसार बस्छ। यति कुरा निवेदन गर्दै यहाँहरू सबैको उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा यहाँहरूलाई जाहेर गरौँ, निवेदन गरौँ, ठिक छ आउला म हुन्छु। जस्तो कर्जा बचत धेरै छ दिनुपर्ने, कर्जाको शून्यताका भएका सहकारीहरू भन्छन्, तपाईँहरूमध्ये कतिपयलाई अचम्म लाग्ला। जस्तो म केही नामै लिएर भन्न सक्छु, भेगास, कोहिनुर, कन्ज्युमर, तुलसी लगायत केही सहकारीहरूमा बचत दिनुपर्ने छ, तर लिने दायित्व कहाँ हो भन्ने थाहा छैन, असाध्यै विडम्बनाको स्थिति। अब केही सहकारीहरू जस्तो ओरिएन्टल लगायत केही सहकारीहरूको सञ्चालकहरूले र आफ्ना परिवारहरूलाई शून्य ब्याज दरमा पनि ऋण प्रवाह गरेका छन् ठुलो रकमको हिसाबमा। असाध्यै डरलाग्दो स्थिति छ। यसलाई हामीले आक्रामक हिसाबले गएनौँ भने सञ्चालकहरू आफैले शून्य ब्याज दरमा, शून्य पत्रकार साथीहरूलाई पनि असाध्यै आश्चर्य लाग्ला। सामान्य मान्छेलाई सोध्यो भने पनि बिना ब्याज पैसा करोडौँ लिएर लाँदा पनि सरकारले केही हेरेन भन्ने कुरा आउने स्वाभाविक हो।
त्यस्तातर्फ पहिचान गरेर त्यसैले ठुला ऋणीहरूतर्फ हामी पहिला जान्छौँ। यद्यपि खुसी लाग्दो कुरा के छ भने 8 गतेपछि सूचना प्रकाशन भएपछि साना ऋणीहरू आउनु भएको छ। 4 लाख छ भने 2 लाख दिन्छौँ, 2 लाखलाई म्याच चाहियो भन्नुभएको छ, यता मिलान गरिदिनुहोस् भन्नुभएको छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर ठुला ऋणीहरू सम्पर्कमा नआउने, फोन स्विच अफ गरेर बस्ने, कसैलाई पनि नदिने, एक खालको उहाँहरूले असाध्यै अनादर गरिरहनु भएको छ। त्यसैले ठुलाबाट जाँदा दुईटा कुराको फाइदा हुन्छ, एउटा रकम असुलीको कुराहरू हुन्छ, दोस्रो त्यस कारणले ए ठुलालाई त छोडेनन् है, अब हामी साना कसरी बच्छौँ भन्ने खालको सन्देश पनि जान्छ। र फेरि म यसलाई समराइज गर्दै अगाडि बढ्छु। समस्याग्रस्त घोषित भएको मितिसम्मको ब्याज मात्रै पाउने, त्यसपछिको कुरामा अस्पष्टता छ। हामी के कुरा एस्योर गर्न सक्छौँ चाहन्छौँ भने कुनै सहकारीमा बचतकर्ताहरूलाई फिर्ता दियो, सामा दियो, तर ब्याज बाँकी रह्यो भने त्यो सरकारको पैसा होइन, पछि असुल भएर बाँकी रहेको भने के गर्ने भन्ने कुरामा नीति गरेर सकारात्मक हिसाबमा जान सक्छौँ। यहाँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। कहाली लाग्दो स्थिति छ। 50 सालदेखिको बचत फिर्ता दिन पनि बाँकी छ, 50 सालदेखिको ऋण असुली पनि बाँकी छ। असाध्यै कहाली लाग्दो स्थिति छ। त्यस कारणले बाँकी रहेको तत्त क्षेत्रमा त्यही ढङ्गले जानुपर्ने हुन्छ। जहाँसम्म यहाँले ठुला बचतकर्ताहरूले कहिले पाउँछन् त, स्वाभाविक प्रश्न हो। हामी ठुला बचतकर्ताहरूलाई यति समयभित्र दिन्छौँ भनेर समयबन्दी गर्न सक्दैनौँ, किनभने यहाँले अघि बुझिसक्नु भएको छ, हामीसँग भएको कोषको आधार रकम सुनिसक्नु भएको छ। त्यसपछि हामी क्रमशः असुली गर्दै जाँदा त्यो समय 3 महिनापछि पनि आउन सक्छ, 2 महिनापछि आउन सक्छ। क्रमशः जाँदै गर्दा हामीले आन्तरिक हिसाबमा पोलिसी के निर्माण गरेका छौँ भने कुल बचतको 50% भन्दा नबढ्ने गरी, कुल बचतको 50% भन्दा नबढ्ने गरी पहिलो चरणमा एकपटक सबैले पाउने गरी, अर्थात् बचतको आधी 50,000 वा सो सरको रकम दिनलाई हाम्रो समितिले कार्यविधि बनाइरहेको छ। सबैलाई मान्नुहोस्, कसैको 10,000बाट टुङ्गियो भने सिद्धियो, तर धेरै छ, 10 करोड छ भने पनि अनुपातमा जान सकिने स्थिति रह्यो। कर्जा असुलीको माध्यमबाट भने समानुपातिक हिसाबमा त्यति बेला जम्मा भएको रकमको आधारमा बढ्न सक्छ। तर अहिलेको हाम्रो प्लानिङ चाहिँ सबै बचतकर्ताहरूलाई अधिकतम 50,000, न्यूनतम 10,000 भन्दा कम 7,000 करिब बचतकर्ताहरू छन्। 10,000 भन्दा कम रकम पाउने 3,000, 4,000, 5,000 पाउनेहरू 7,000 छन्। अघि यहाँहरूलाई निवेदन गरे जस्तै 76,000बाट 7,000 त घटेपछि त 59,000 बाँकी रह्यो नि। ठिक त्यसै गरी सहसचिवज्यूले भन्नुभएको जस्तै 36,000बाट 50,000 पायो भने बाँकी 36,000ले 50,000 पाए सबैले भुक्तानी भन्ने खालको सन्देश जाने भयो। त ठुलाहरूले पनि अब हाम्रो पालो आयो भन्ने कुरा बुझ्नुहुन्छ। र सबै बचतकर्ताहरूको बचत हामीले उहाँहरूले तत्ततले दिएको बैङ्क खाता मार्फत जाने हुनाले बचतकर्ताहरू डोर टु डोर फेरि कार्यालयमा आउनुपर्ने स्थिति छैन, सूचना सम्प्रेषणको माध्यमबाट हुन्छ। यहाँले भनेको अर्को प्रश्नको जवाबमा ठुला बचतकर्ताहरूले कहिले पाउँछन् भन्ने कुरामा हामी नोटिस दिएर तपाईँहरूको खाता नम्बर मागेर अद्यावधिक गर्दै त्यसको माध्यमबाट बचत पीडित सहकारी सङ्घ र राष्ट्रिय सहकारी सङ्घसँग समन्वय गरेर निरन्तर रूपमा यहाँहरूलाई सम्पर्कमा राखेर क्रमशः स्पष्ट पार्दै हाम्रो कार्यनीति बनाउनेछौँ। पीडितहरूले जुन नेपाल सरकारलाई समस्याग्रस्त सहकारीलाई सही ढङ्गले काम गर्ने हिसाबमा एक खालको सुझावहरू दिनुभएको छ, सङ्घर्ष गर्नुभएको छ, अझ साँच्चै भन्नुपर्ने भने बलिदानी पनि गर्नुभएको छ, शारीरिक हिसाबले कष्ट पनि पाउनु भएको छ। यो असाध्यै प्रशंसनीय छ। यसको लागि म फेरि पनि प्रशंसा गर्न चाहन्छु। र यो कर्जा असुलीको रकमले।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्ष। आज जति पनि कानुनहरू निर्माण भए हामीले धेरै रगत बगाएका छौँ। 48 महिना भयो निरन्तर आन्दोलन गरेको, हरेक पटक सहमति भयो। सचिवज्यूहरू यहीँ हुनुहुन्छ, सहसचिवज्यू यहीँ हुनुहुन्छ। म के अवगत गराउन चाहन्छु भने साना र ठुला बीचको भिन्नता नगरिदिन आग्रह पटक पटक हामीले गरेका छौँ, तर पेलेरै जाने स्थिति चाहिँ नहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो फेरि त्यही कुरा आयो। हामीले के भनेका छौँ भने ठुला बचतकर्तालाई सुनिश्चित गर्ने ग्यारेन्टीको आधार अझै पनि देखिएन नि त। पुगेन भने के गर्ने त? सरकारले दिने हो कि त्यो त नदिने कुरा आयो। अब ऋणीहरूबाट असुल उपर गर्दा पनि पुगेन भने, सानालाई दिने ठुलालाई नदिने भयो भने अब बचत त सानाको पनि हो ठुलोको पनि हो, सबैले पाउनुपर्छ।
सर्टेन सबैलाई यति पर्सेन्टेजको हिसाबले भनेर दिँदाखेरि कसैलाई अन्याय हुँदैन जस्तो लाग्छ भनेर हामीले पटक पटक सुझाव दिएका छौँ। यद्यपि अहिलेको सरकारबाट हामीले ठुलो अपेक्षा गरेका छौँ। मान्य मन्त्रीज्यूले समन्वय गर्नुभएको छ। अहिलेको आएको अध्यादेशमा पनि हामीहरूले 8 बुँदे दिएका तत्काल लागू गर्नुपर्ने सुझाव भनेका कुराहरू प्रष्टै आएका छन् र 3-4 वटा कुरा समेटिएका छन्। त्यसलाई हामी सम्मान योग्य चाहिँ ठानेका छौँ र हृदयका साथ हामीले स्वीकार्छौँ त्यो कुरालाई। विगतको सरकारसँग पटक पटकको सम्झौता हुँदै गर्दा हामीले त्यो न्यायको महसुस गरेका थिएनौँ। जस्तो मिलानका कुरा आयो, मिलान जो सम्बन्धित बचतकर्ताको डिपोजिट पनि छ, ऋणी पनि हो भने मिलान गर्दा अन्याय हुँदैन। तर मिलानमा योभन्दा अगाडि धेरै विवादहरू आइसकेका छन्। धेरै पटक आन्दोलन गर्नु पर्यो, समस्याग्रस्तको गेट फुटाउनु पर्यो, त्यहाँ हेल्प डेस्क राख्नु पर्यो, त्यतिसम्म भयो। 62 जना हाम्रा घाइते भए, त्यो पीडा हामीले भोगेर आएका छौँ। अब फेरि त्यही दिन आयो भने त अब यत्रो सङ्घर्ष गरेको अर्थ हुँदैन। त्यसैले हामी के भन्छौँ भने त्यो हामी चाहन्नौँ। अहिले एकदमै श्रीमान काम गर्न भनेर आउनु भएको छ, खुसी लागेको छ। अहिले समस्याग्रस्त व्यवस्थापनको समितिले राम्रो गर्छ भन्ने अपेक्षा पनि छ। सरकारले सकारात्मक बाटोबाट अगाडि बढेको हामीलाई महसुस छ। तर त्यो मिलानको कार्य 9 लाख मिलान भयो, हामीलाई थाहा नै भएन। हामीले जानकारी दिनुपर्छ।